नमस्कार, आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा परीक्षामा सोधिने हरेक प्रकारका प्रतिस्पर्धात्मक परीक्षामा सोधिने अति उपयोगी सदाबहार सामान्य ज्ञान 100वटा सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी ढिला नगरिकन प्रश्न 1बाट हामी सुरु गरौँ। प्रश्न नम्बर 1मा रहेको छ, टङ्गाल दरबार कसले बनाएका हुन्? यसको सही उत्तर रहेको छ भीम शमशेर। त्यसैगरी प्रश्न नम्बर 2मा नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 साल असार 23 गते। चियामा कुन विषालु क्षारीय तत्त्व हुन्छ? यसको सही उत्तर रहेको छ टेनिन। खुट्टामा जिब्रो हुने जीव कुन हो? पुतली। पानीले सबैभन्दा छिटो गर्न सक्ने काम, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ आँखा झिम्क्याउनु। जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ? यसको सही उत्तर रहेको छ तितो स्वाद। त्यसैगरी मानिस स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्छ? तपाईहरुले गेस गरिसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ 13 प्रकारका। यसैगरी संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? सरुवा रोग कुन हो? रुगा। भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो? यसको सही उत्तर रहेको छ ड्रुक एयर। याहुका संस्थापक को हुन्? वेबसाइट याहुका संस्थापक डेभिड फिलो र जेरी याङ हुन्। त्यसैगरी प्रश्न नम्बर 11मा जाउँ। सन् 2012 को युरो कप फुटबलको उपाधि कुन देशले जित्यो? 12 को स्पेनले हो। असंलग्न राष्ट्रको 17औं शिखर सम्मेलन कुन राष्ट्रमा सन् 2015मा आयोजना हुँदैछ अथवा भएको थियो भनौँ? यसको सही उत्तर रहेको छ भेनेजुएला। अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ? यसको सही उत्तर रहेको छ $4। सन् 2012मा लन्डन ओलम्पिक नेपाली टोलीको नेतृत्व गर्दै मार्च पासमा नेपालको झन्डा कुन खेलाडीले बोकेका थिए? यसको सही उत्तर रहेको छ प्रसिद्ध जङ राणा। विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर रहेको छ गुल्मी। नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को हुन्? यसको सही उत्तर रहेको छ गोपाल प्रसाद रिमाल। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? जापान। त्यसैगरी भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वास्ति विनय। त्यसैगरी लेबनानी भाषामा हिजबुल्लाह भनेको के हो? यसको सही उत्तर रहेको छ ईश्वरको पार्टी। अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा आयोजना हुँदैछ? यसको सही उत्तर रहेको छ नेपालको चितवनमा भएको। त्यसैगरी संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो? माइक्रोसफ्ट कर्पोरेसन, तपाईहरुलाई थाहा पनि छ। त्यसैगरी सूर्यग्रहण र चन्द्रग्रहण कुन कुन किनारबाट सुरु गर्दछ? सूर्यग्रहण पश्चिमबाट र चन्द्रग्रहण पूर्वबाट। त्यसैगरी लोटस 123 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ कम्प्युटरसँग सम्बन्धित छ। अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो? यसको सही उत्तर रहेको छ इजरायल। यो एकदम महत्त्वपूर्ण छ, तपाईहरुले गेस गर्नु, प्रश्न सोधे पछाडि गेस गर्नुहोला, त्यसपछि मिलो मिलेन आफूलाई रिचेक गर्ने अवसर पनि प्राप्त हुन्छ। त्यसरी प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिलो प्रमाणिक रूपमा कसले व्याख्या गरेको मानिन्छ? यसको सही उत्तर रहेको छ चार्ल्स डार्विन। अन्तर्राष्ट्रिय स्तरको ग्लोबल 500 पुरस्कार पाउने नेपाली खेलाडी को हुन्? कृष्ण कुमार पाण्डे। त्यसैगरी पृथ्वीको गतिभन्दा परमाणु घडी कति समयले चलाख रहेको छ? 0.9 सेकेन्ड चलाख छ। कमल फुलको आकार भएको नाटक देखाउन अपेरा घर कुन देशको कुन सहरमा छ? यसको सही उत्तर रहेको छ अस्ट्रेलियाको सिडनीमा। सन् 2010 को विश्वकप फुटबल कुन टिम उपविजेता भएको थियो? नेदरल्यान्ड। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषामा समेत कहिलेदेखि वितरण गर्न सुरु गरेको थियो? यो एकदम महत्त्वपूर्ण पनि छ। विक्रम सम्वत 2066 सालको मङ्सिर 1 गतेबाट। त्यसैगरी फिलामेन्ट बत्तीको आयु कति हुन्छ? यसको सही उत्तर रहेको छ 1000 घन्टा। त्यसैगरी नेपालको पहिलो सर्च इन्जिन कुन हो? इबुजेसिया.com। हवाईजहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो? हेलियम। भारतीय संसद परिषदमा कुन नेपालको शालिग रहेको छ? कुन नेपालीको शालिग रहेको छ? दुर्गा मल्ल। त्यसैगरी जटापोखरी ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। त्यसैगरी लाल बकैया नदीको किनारमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ कलैया 12। त्यसैगरी नेपालको सबैभन्दा होचो भाग कुन हो? यसको सही उत्तर रहेको छ मुसर्निया।
59 मिटर सी लेभलबाट 59 मिटर रहेको छ भने यो धनुषा जिल्लामा रहेको छ। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ हेरोडोटस। क्यालकुलेटरका आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ पास्कल। घरमा हुने सामान्य कुराकानीमा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? यसको सही उत्तर रहेको छ 30 डेसिबल। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? 2063 साल माघ 1 गते। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो नेपाली महिला को हुन्? पहिलो महिला कुन हो? विजयलक्ष्मी पण्डित, भारत। पहिलो महिला है, नेपाली होइन, पहिलो महिला विजयलक्ष्मी पण्डित भारतका हुन्। पाकिस्तानको केन्द्रीय बैङ्कलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ स्टेट बैंक अफ पाकिस्तान। विश्वमा सबैभन्दा बढी रेमिट्यान्स आउने मुलुक कुन हो? यसको सही उत्तर रहेको छ भारत। नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? Sir Edmund Hillary. Harry Potter पुस्तक श्रृङ्खलाकी लेखिका को हुन्? जेके रोलिङ हो। त्यसैगरी प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति क्रिस्चियन मुस्लिम हुँदा चाहिँ प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ लेबनान। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर रहेका छन्? 46 शब्द र 128वटा अक्षरहरू रहेका छन्। त्यसैगरी संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर रहेको छ बेलायत। 18औं सार्क शिखर सम्मेलन कहाँ हुने भएको छ भनेको छ। यसको सही उत्तर रहेको छ काठमाडौँ नेपालमा 18औं सार्क शिखर सम्मेलन भएको थियो र त्यसभन्दा पछाडि अब भएको छैन, अब हुने चरणमा रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। 50वटा प्रश्न भयो, अब हाम्रो 50वटा बाँकी रहेको छ। प्रश्न नम्बर 51मा रहेको छ, नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा तथा सबै नेपालको बैंक खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो? यसको सही उत्तर रहेको छ 2076 साल वैशाख 1 गते। पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल केचनकलब क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ? किचकब भनेको छ। यसको झापाको किचकब क्षेत्र महाभारतकालीन घटनासँग जोडिएको क्षेत्र हो यो। त्यसैगरी 53मा रहेको छ 1921मा, सन् 1921मा सगरमाथाको प्रथम आरोहण प्रयास कसले गरे, कसको नेतृत्वमा भएको थियो? कर्नेल चार्ल्स हवार्ड बरी बेलायतका। त्यसैगरी सन् 2019मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको छ? यसको सही उत्तर रहेको छ सबैको लागि स्वास्थ्य, प्रत्येकलाई जनहित, जही तही, प्रत्येकलाई जही तही। सन् 1948 अप्रिल 7 देखि मनाउन थालेको यो स्वास्थ्य दिवसको, विश्व स्वास्थ्य दिवसको सुरुवात। त्यसैगरी राष्ट्रिय बाघ गणना 2018 को तथ्याङ्क अनुसार हाल नेपालमा बाघको सङ्ख्या अहिले धेरै बढिसकेको छ। यतिखेर 135 थियो, अहिले 255। यो तपाईँले पुरानो पनि महत्त्वपूर्ण हुन्छ, कहिले कहिले पुरानो सोधिराखेको हुन्छ, यो याद गर्न जरुरी छ। त्यसैगरी अर्को प्रश्न नम्बर 56मा रहेको छ, व्यावसायिक रूपमा पाँचौँ पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? दक्षिण कोरिया। लाल चौक कुन दरबार क्षेत्रभित्र रहेको छ? यसको सही उत्तर रहेको छ 55 झ्याले दरबार। कजाकिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी के नामाकरण गरेको छ? नुर सुल्तान। ट्युरिङ अवार्ड 2018बाट सम्मानित हुने व्यक्ति को हुन्? जेफ्री यान लिकोन र एसओ बेइङ्क्यो कम्प्युटरतर्फको नोबेल पुरस्कार सरह मानिन्छ यसलाई। त्यसैगरी नेपाल बार एसोसिएसनका हालका अध्यक्ष भनेको छ चण्डेश्वर श्रेष्ठ। त्यसैगरी प्रश्न नम्बर 61मा रहेको छ, चराई मिलन पर्व कुन समुदायमा प्रचलित रहेको छ? यो एकदम महत्त्वपूर्ण छ। यसको सही उत्तर रहेको छ पश्चिम नेपालमा बस्ने राणा थारू समुदाय। त्यसैगरी प्रश्न नम्बर 62मा रहेको छ, चिरै भजहर पर्व कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ थारू। त्यसैगरी जितलाई जसले पनि आत्मसात गर्न सक्छ भन्ने, हारलाई बहादुरले मात्र पचाउन सक्छ भन्ने यो भनाइ कसको रहेको छ? यसको सही उत्तर रहेको छ एडोल्फ हिटलर। उनी विश्व प्रसिद्ध राजनीतिज्ञ अथवा व्यक्तित्व पनि हुनुहुन्छ। त्यसैगरी 64मा रहेको छ, 400 मिटर लामो नेपालको एकमात्र मानव निर्मित सुरुङ कसको पालामा बनाइएको थियो? यसको सही उत्तर रहेको छ श्री 3 चन्द्र शमशेर। सात पहाडहरूको सहर भनेर, सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ इटालीको रोमलाई। सुपारी विवाह कुन जातिमा प्रचलित रहेको छ? यसको तपाईँहरूले गेस गरिसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ धिमाल। नेपालको हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, 81.86, 81 चाहिँ पुरानो 1,47,181 वर्ग किलोमिटर चाहिँ विक्रम 2036 सालमा निर्धारण गरिएको थियो भने पछि 1,47,181 पोइन्ट 516, 1,47,516 वर्ग किलोमिटर कायम भएको छ, त्यसलाई पनि ध्यान दिनुहोला। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ शुभानन्द दास। राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ वैशाली। डटपेनको आविष्कार कसले गरेका थिए? जेन्जो लाउड हुन् डटपेनका आविष्कारक। त्यसै गरी नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? यसको सही उत्तर रहेको छ मैथिली। देवताहरूको वैद्य भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अश्विनी कुमार। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर छ नासो। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ? यसको सही उत्तर रहेको छ सामवेद। घोडे जात्रा कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ चैत्र कृष्ण चतुर्दशी। विवाहमा दुलहाले दुलहीलाई मनाइदिने के अरे लगाइदिने औँठीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ साईमुन्द्रो। फ्रान्सको भसेलिजको दरबारको अनुकरण गरी बनाइएको दरबारको नाम के हो? यसको सही उत्तर रहेको छ सिंहदरबार। त्यसैगरी प्रश्न नम्बर 78मा रहेको छ भद्रादिवासको निर्माण कसले गरेका थिए? यसको सही उत्तर रहेको छ नरेन्द्र देव। महाभारतमा 18 पर्व छन् भने रामायणमा कति काण्ड छन्? यसको सही उत्तर रहेको छ 7 काण्ड। नेपालको सबैभन्दा सानो मूर्ति कसलाई मानिन्छ? यो एकदम महत्त्वपूर्ण छ। सानो विश्वरूपा हो भने पुरानो चाहिँ विरूपाक्ष भनेर तपाईँहरूले सम्झिनुहोला। यसको सही उत्तर रहेको छ विश्वरूपा। त्यसै गरी प्रश्न नम्बर 81मा छ नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। पाथिभरा मन्दिर कुन जिल्लामा रहेको छ? ताप्लेजुङ। संस्कृत साहित्यमा आदिकवि भनेर कसलाई चिनिन्छ? वाल्मीकि। हिटलर र यहुदी पुस्तकका लेखक को हुन्? BP Koirala. The wealth of nation पुस्तकका लेखक को हुन्? Adam Smith. Amaltari homestay कुन जिल्लामा रहेको छ नेपालको? एकदम फेमस पनि हो। यसको सही उत्तर रहेको छ नवलपरासी। मदर टेरेसाको जन्म कुन देशमा भएको थियो? अल्बानिया। रातो मच्छिन्द्रनाथ जात्राको प्रचलन कसले गरेका थिए? यसको सही उत्तर रहेको छ नरेन्द्र देव। रातो मच्छिन्द्रनाथ नरेन्द्र देव हो भने सेतो मच्छिन्द्रनाथ चाहिँ प्रताप मल्ल भनेर चिन्नुहोला। त्यसै गरी नेपाल आँखा बैङ्क कहाँ स्थापना भएको छ? एकदम फेमस पनि हो, तिलगङ्गा आँखा अस्पताल काठमाडौँ। त्यसै गरी बेजिङ +5 सम्मेलन कुन विषयसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ महिला विकास। प्रश्न नम्बर 91मा छ करोडौँ कस्तुरी नामक पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ अमर नेउपाने। डकवर्थ लिविज कुन खेलसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ क्रिकेट। पानामा पेपर्स लिङ्क केसँग सम्बन्धित छ? यो विश्वका धनी व्यक्तिहरूको सम्पत्तिको खुलासासँग सम्बन्धित छ। डटर अफ इस्ट नामक पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ बेनजिर भुट्टो। एकदम महत्त्वपूर्ण पनि रहेको छ। बागमती नदी सरसफाइ अभियान कहिलेबाट सुरु भएको थियो? 2070 साल जेठ 4 गते। बुल एन्ड बियर केसँग सम्बन्धित छ? सेयर बजार। यो एकदम फेमस क्वेसन पनि हो, महत्त्वपूर्ण पनि छ, याद गर्नुहोला। Do or die कसको भनाइ हो? यसको सही उत्तर रहेको छ महात्मा गान्धी। नेपालको पहिलो साइकल सिटी कुन हो? धरान नगरपालिका। द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर को थिए? यसको सही उत्तर रहेको छ हिटलर। भारतका राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ महात्मा गान्धी। यो 100वटा प्रश्नहरू तपाईँले सुन्नुभयो। यो एकदम महत्त्वपूर्ण सदाबहार महत्त्वको विषयवस्तु पनि हो। यति बेरसम्मको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।